दर्शकबिन, यतातिर कुरा गर्ने भने आज मात्रै नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ अन्डर 19 वर्ल्ड कप क्वालिफायर्सको ट्रफी चाहिँ सार्वजनिक गरेको छ, जसमा हरेक देशको क्याप्टेन यानि कि 5 देशको क्याप्टेन सहित पत्रकार सम्मेलन गरेर यो ट्रफी चाहिँ सार्वजनिक गरिएको हो र पत्रकार सम्मेलनमा हरेक क्याप्टेनलाई प्रश्नहरू पनि सोधिएको थियो र नेपाली क्याप्टेनले यो खेलको लागि चाहिँ आफूले जित्ने आत्मविश्वस्त भएको पनि बताएका छन् र हरेक क्याप्टेनले चाहिँ आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो ओपिनियन पनि दिएको छ। साथै नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले पनि क्रिकेटको लागि चाहिँ जुन अन्डर 19 को लागि चाहिँ एकदमै धेरै मेहनत गरेको, रङ्गशाला बनाउँदादेखि लिएको चाहिँ हरेक कुरामा चाहिँ आफूले मेहनत गरेको भन्ने कुराहरू पनि सार्वजनिक गरेका थिए। यतातिर कुरा गर्ने भने नेपालमा भोलिदेखि सुरु हुन गइरहेको आइसिसी मेन्स अन्डर 19 विश्वकप छनौटमा सहभागी 5 राष्ट्रका क्याप्टेनहरू विजेता ट्रफीका साथमा काठमाडौँ स्थित माथिल्लो मुलपानी क्रिकेट मैदान र तल्लो मुलपानी क्रिकेट मैदान रङ्गशालामा चाहिँ नेपालसहित अफगानिस्तान, युएई, ओमान, हङकङ खेल्दैछन्। प्रतियोगिताको विजेताले सन् 2026 मा जिम्बाब्वे र नामिबियामा हुने विश्वकप खेल्नेछ। नेपालले अघिल्लो संस्करणको छनौटमा विजेता बन्दै विश्वकप खेलेको थियो भने योपल्ट पनि नेपाली क्याप्टेनको भनाइअनुसार चाहिँ क्वालिफाइड हुनका लागि चाहिँ एकदमै मेहनत गरिराखेको र यो खेल चाहिँ एकदमै क्वालिफाइड हुनका लागि खेल्नेछौँ भन्ने कुरा चाहिँ पत्रकार सम्मेलनमा भनेका छन्। साथीहरू, अब यतातिर कुरा गरौँ हाम्रो नेपाली टिमले चाहिँ कहिले कोसँग खेल्दैछ र जुन यो आइसिसी अन्डर 19 विश्वकप छनौटको सेड्युल चाहिँ कस्तो रहेको छ भन्ने हामी कुरा गरौँ है त। अब जस्तै कि यो खेल भने 13 तारिकदेखि चाहिँ हुँदैछ। 13 तारिक ओमान भर्सेस अफगानिस्तानको खेल हुनेछ पहिलो खेल, त्यस्तै नेपाल भर्सेस युएईको दोस्रो खेल भने हुनेछ। नेपालले सुरुवातमा चाहिँ युएईसँग खेल्ने भएको चाहिँ यहाँ सेड्युल आइसकेको छ। त्यस्तै 14 तारिक भने अफगानिस्तान र युएईले फेरि खेल खेल्नेछ। त्यस्तै 14 तारिक नै हङकङ र नेपालको खेल हुनेछ। त्यसपछि भने 16 तारिक युएई र ओमानको खेल हुनेछ। त्यस्तै 17 तारिक हङकङ र ओमानको खेल हुनेछ। त्यस्तै 18 तारिक युएई र हङकङको खेल हुनेछ भने अन्तिममा 19 तारिक भने नेपाल र अफगानिस्तानको खेल हुनेछ। यसरी सरस्वती रूपमा हेर्दाखेरि 5 देशीय खेलमा अब हाम्रो नेपाली टिमले के कस्तो खेल्छ, तपाईहरुलाई के लाग्छ त? तपाईहरुलाई जस्तो कस्तै लागेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कि हाम्रो नेपाली टिम चाहिँ योपल्ट पनि क्वालिफाइड भएर चाहिँ वर्ल्ड कप खेल्न सक्छ त, त्यसको विषयमा तपाईहरुलाई के लाग्छ, तपाईहरुलाई चाहिँ जस्तो कस्तै कमेन्ट गर्न सक्नुहुन्छ भन्दै हाम्रो नेपाली टिमलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।